कुनै हालत मिल्दैन। नेपाली पत्रकारिता आफ्नो पेसाको संरक्षणको लागि मात्र लडेको होइन, यो नागरिक अधिकारका लागि लडेको हो। नागरिक अधिकारको सुनिश्चितताको लागि लडेको हो। संविधानले प्रदत्त गरेका हक र अधिकार पाउनुपर्छ नागरिकले भन्नका लागि लडेको हो। त्यसकारण नागरिक अधिकार स्थापित गर्नु हाम्रो दायित्व हो। दूर दराजका चाहिँ आवाजहरूलाई मुखरित गर्नु, संसदमा ल्याउनु, पार्लियामेन्टमा बनाउनु, नीति बनाउनु, सरकारलाई तिनीहरूको संरक्षण, सम्वर्धन र विकसित र रूपान्तरणमा केन्द्रीकृत गर्नु दायित्व हो। त्यस्तो अवस्थामा भर्खर हुँदा हुँदा अस्ति भर्खर एउटा अर्को नोटिस सामाजिक सञ्जालमा देखाएको थिएँ, अस्पतालहरूमा फोटो खिच्न नपाइने, टेप रेकर्ड गर्न नपाइने, के भन्न नपाइने, अनुमति लिनुपर्ने। यति धेरै नागरिकले सामाजिक सञ्जालको उपयोग गरेर फोटो खिचेर, तस्बिर खिचेर, भनेर, बोलेर, रेकर्डेड गर्दा त तपाईँको राज्यमा यस्तो चाहिँ निरङ्कुशता बढ्दै गएको छ। बोल्ने अधिकार, फोटो खिच्ने अधिकार, म्यासेज कन्भे गर्ने हुन्छ, अधिकार खोसियो भने के हालतमा पुगिन्छ होला देश? कहाँ जाँदैछौँ हामी? कस्तो समाजको परिकल्पना गर्दैछौँ हामी? यसरी समृद्ध नेपाल हुन सक्छ? यसरी न्यायिक तपाईँको जनताले न्याय पाउन सक्छन्? यसरी प्रजातन्त्रको अभ्यासमा जनताहरू छिरेर त्यसको उपभोग गर्न पाउँछन्? त्यसकारण यो हामी कुनै हालतमा स्वीकार गर्न सक्दैनौँ।